आदरणीय दर्शक महानुभावहरू, यो भिडियो तपाईँले हेरिसकेपछि यति शेयर गर्नुहोस् कि यति शेयर गर्नुहोस्। यो अछामको ढकारी गाउँपालिकाको ढुङ्गाचल्ना मोहीको यति बेला हामी यो रोडमा हिँड्दैछौँ। यहाँ सुत्केरीलाई यो अवस्था निकै नै गाह्रो अवस्था छ। यसरी मान्छे पनि पुरुष मान्छे पनि नमिलेर महिलाहरूले यसरी बोकिरहेको अवस्था छ। यो तपाईँ देख्न सक्नुहुनेछ। यति बेला तपाईँ यो भिडियोलाई जति सक्दो शेयर गर्नुहोला। यहाँका नेताहरू जुन चुनावमा जित्दै गए तर यसरी हेरेनन् बाटोलाई, यसरी महिलाहरू समेत केटीहरू समेत यसरी काँध हालेर बिरामी अवस्थालाई यसरी लैजाँदै गर्दा कसको आँखा रसाउन्न र? आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर पनि गर्दै जानुहोला। यो अवस्था निकै नै दर्दनाक अवस्था छ। यो रोड हो तर यहाँ एम्बुलेन्स छैन, सेवा सुविधा छैन। स्वास्थ्य चौकीबाट लैजानलाई करिब 2-3 घन्टाको बाटो उकाली ओह्राली गर्दै यसरी जङ्गलको बाटो हिँड्दै लानुपर्छ। मानिसको जिन्दगी 2 मिनटभन्दा पनि 2 सेकेन्डको प्राण हो। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँ, यो यस्तो छ रोडको अवस्था। स्वास्थ्य चौकीमा सुत्केरीलाई लैजान, सुत्केरीको कुरा पनि नगरौँ, यहाँ बिरामीलाई पनि यसरी नै लैजाने गर्छन्। यहाँका यो पीडा तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँको यो पीडा। अब यसरी महिलालाई बोकेर यसरी लग्ने गर्छन्। यो यसरी महिलाहरू केटीहरूले यसरी पुरुष मान्छे नभएर पनि यो अवस्था निकै नै दर्दनाक अवस्था छ। शेयर गर्नुहोस्। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म निर्पबहादुर बुढा। प्रिय दर्शकबिन, यो अछामको ढकारी गाउँपालिकाको ढुङ्गाचल्ना मय हो। यति बेला हामी यो स्टेसनमा देखिरहेका छौँ। यति बेला यो बिरामीको अवस्था भनौँ, सुत्केरी महिलालाई हामी यति बेला हस्पिटलमा लगिरहेका छौँ। यो निकै नै दर्दनाक पीडा पनि हो, जुन यहाँ हस्पिटल नहुँदाखेरि, अस्पताल नहुँदाखेरि यसरी रोडै रोडमा हिँडालेर जङ्गलको बाटोमा भएर करिब 1-2 घन्टा बिरामीलाई यसरी लग्नुपर्ने हुन्छ। यहाँका स्थानीय बासिन्दाहरू यहाँ धेरैजना हुनुहुन्छ, बिरामीको नातेदारहरू। आउनुहोस्, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। के छ यहाँको विशेष अवस्था? अस्पतालमा लगिँदैछौँ, सुत्केरी बिरामी हुनुहुन्छ, यसरी लगिने काम भइरहेको छ। यहाँ यो रोडको अवस्था पनि यस्तो छ र निकै टाढा भएको कारणले सुत्केरीलाई एकदमै गाह्रो पनि भइरहेको छ। हामी सकि नसकी यसरी हिँडेर 4, 5, 10 जना लागेर चाहिँ हामी यसरी जाँदैछौँ। यो बाटोमा पनि हामी देखाउन चाहन्छौँ र हामी यहाँका बासिन्दाहरूसँग पनि कुराकानी गर्छौँ। यो अवस्था निकै नै दर्दनाक छ। यति बेला सुत्केरी अवस्थालाई पनि निकै गाह्रो भइरहेको छ। हामी धेरै समय लिन सक्दैनौँ। अब आउनुहोस्, हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्छौँ। यहाँको अवस्था निकै नै तपाईँहरूले देखि नै सक्नुभयो। यहाँका कहाँबाट आउनुभएको तपाईँ?
हामी यता मोहेदेखि आएको हजुर।
यहाँ कति घन्टा लाग्छ यसो स्वास्थ्य चौकीमासम्म लैजान?
स्वास्थ्य चौकी जानलाई हामीलाई लगभग 2 घन्टा लाग्छ।
निकै नै गाह्रो अवस्था छ। सुत्केरीलाई हामी यसरी स्टेसनमा राखिएको छ। यहाँ रोड छ तर रोड काटिएको छ, तर रोडमा गाडी एम्बुलेन्स पनि छैन। के छ, कतिको के भइरहेको?
अब यस्तै हो, जनप्रतिनिधि यस्तै छन् यहाँको। अब के गर्ने, चुनावको बेला आउँछन्, अनि चुनावको बेला आइसकेपछि यस्तो गरेर एम्बुलेन्स ल्याउँछु भन्छन्। अहिले लास्टमा हाम्रो बिजोग यस्तो बनाइरहेछन् उनीहरूलाई। अब के भन्ने हामीले, अब हेरौँ
कति घन्टा लाग्छ तपाईँलाई यहाँ स्वास्थ्य चौकीसम्म लैजान?
लगभग 2 घन्टा लागिहाल्छ। फेरि मान्छे खोज्नु पऱ्यो यताउता कहाँ हुन्छ। अनि।
दर्शक महानुभावहरू, यो पीडा तपाईँ नेताहरू ज्यूहरूले हेर्दै हुनुहुन्छ भने यो कहिले बुझिदिने? अहिले हामीले सुत्केरीलाई यसरी लगिरहेको यो भिडियो तपाईँले देखिहाल्नुभयो। त्यहाँका मानिसहरू पनि हामीसँग स्थानीय बासिन्दाहरू हुनुहुन्छ। के भन्नुहुन्छ आमा यो विषयलाई? एकदमै गाह्रो अवस्था भयो, यहाँ रोड छैन, एम्बुलेन्स छैन, यहाँ निकै नै गाह्रो छ यो सुत्केरी महिलालाई भनौँ बिरामीलाई। मान्छेको जिन्दगी 7 सेकेन्डको प्राण हो। आदरणीय दर्शक महानुभावहरू, यसरी लगिरहँदा लोड्दै पढ्दै यसरी लगिरहँदाखेरि निकै नै अवस्था नाजुक छ। के भन्नुहुन्छ यहाँका मानिसहरू? हामी आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। के छ आमा, निकै नै दर्दनाक अवस्था हामीले देख्यौँ। कति घन्टा लाग्छ स्वास्थ्य चौकीसम्म लैजान? के छ यहाँको?
2 घन्टा लाग्छ। कोही बिच मान्छे बनाउन बनाउनै बिच बाटोमा पनि भइहाल्छन्। अवस्था गाह्रो छ धेरै।
निकै गाह्रो अवस्था छ, बाटोमै पनि मान्छे मर्न सक्छन्।
बाटोमा मर्न सक्छन्। अब बिचमा डेलिभरी कति बाटोमा भइछ नि त यहीँ टाढामा।
अब तपाईँहरूका जनप्रतिनिधिहरू पनि होलान्, यहाँ जनप्रतिनिधिहरूले पनि केही भनेका होलान्, यहाँका वडाका गाउँपालिकाका के के भोट हाल्नुभयो, यो स्थानीय चुनावमा जिताउनु भयो, यहाँको सेवा सुविधाहरू हेर्छौँ पनि भनेका थिए होलान्, हेरेनन् अहिलेसम्म?
जनप्रतिका कुरा त के भन्ने, यहाँ भोटै बेला आयो, कसै कहाँ गए कहाँ गए
अहिले भनेका कुराहरू लागू भएनन्।
लागु कहिल्यै हुँदैन यहाँ।
के गरिदिएको भए तपाईँलाई यो अवस्था ठिक हुन्थ्यो? यो के थियो?
बाटोघाटो बनाइदिएको भए अनि अलि नजिक स्वास्थ्य चौकी भइदिएको भए अलि सहज हुन्थ्यो कि भन्ने जनताको आश अपेक्षा त्यही हो नेताहरूबाट। तर नेताहरू आजभोलि हेर्दैनन्, पहिला आउँछन् जान्छन् है।
तपाईँहरूका नेताहरू जुन जिताउनु भयो हेरेनन्, तपाईँको गुनासो यही। तपाईँ मान्छेको कतिपय मान्छेहरू यसरी लगिरहँदा मरे पनि होलान् है।
यही छ हाम्रो गुनासो। मर्न त चाहिँ मरेको छैन, तर सुत्केरी अवस्थामा धेरैहरू अब बिच बाटोमा धेरै गाह्रो भइरहेछ।
निकै नै गाह्रो कठिन भइरहेछ। यसरी स्टेसनमा बोकिरहेका छन्, बाटोमा हिँड्दै लोड्दै पड्दै पनि छ।
हो, बाटो 2 घन्टा लाग्छ क्यारे
कति टाढा छ यहाँबाट? तपाईँहरूको घर गाउँ कहाँ हो?
ढुङ्गाचला मोहे।
त्यहाँबाट स्वास्थ्य चौकी तपाईँको ढुङ्गाचल्ना बजारमा छ।
हजुर, करिब करिब 2 घन्टा लाग्छ।
कति घन्टा लाग्छ तपाईँको घरबाट? करिब 2 घन्टा लाग्छ। यसरी लोड्दै पर्दै त झन् धेरै लाग्छ होला।
धेरै लाग्छ। यसरी त राम्रोसँग हिँड्ने मान्छेलाई 2 घन्टा हो अब होइन। अब यस्तै हो बिरामी बोकेर जानलाई अनि 2 घन्टाभन्दा धेरै पनि।
बाटो हेर्ने, बाटोको अवस्था हेर्नु। बर्खा पाउनु त बर्खा आरामसे जाने का।
अब गाउनु बाटो।